गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला? हँ, कहाँ गुड मर्निङ, आफ्टरनुन भइसक्यो। गुड आफ्टरनुन साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। आज भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि आज एकदमै इम्पोर्टेन्ट कुरा गर्नुपर्ने छ साथीहरू। के हो भने त्यो चाहिँ हामीले 5000 सब्सक्राइबरको टार्गेट राखेको छु। त्यो 5000 सब्सक्राइबरमा चाहिँ किनभने एकदमै स्पेसल भनौँ न, एकदमै मेरो ड्रिम पुरा हुने ऊ छ क्या त्यसमा चाहिँ। अब कसरी भन्नु तपाईँहरूलाई, त्यो म एक्सप्लेनै गर्न सकिरहेको छैन क्या। त्यसैले तपाईँहरूले मलाई साथ सपोर्ट देखाउनु पर्ने हुन्छ। 5000 सब्सक्राइबरको टार्गेट छ, 5000 सब्सक्राइबर पुऱ्याइदिउँ साथीहरू। अरू भनेको त्यही हो। अनि त्यस पछाडि म के भन्न आँटेको थिएँ भने, हिजो के अरे हामी इटहरी गएको थियौँ है, म र दिदी। इटहरी गइसकेपछि ठ्याक्कै हामी त्यो पुल मुनिको उतो हुँदैन मन्दिर, त्यहाँनिर छिरेको थियौँ। अनि मैले सिधै बाइक भित्र लग्न खोजेको थिएँ क्या। भित्र लग्न खोजिसकेपछि चाहिँ एकजना जडिया मान्छे आयो होइन। त्यो मान्छेको नाम चाहिँ के हो मलाई थाहा छैन। त्यसैले मलाई के चाहिँ भन्यो भने बाइक भित्र लग्न मिल्दैन भन्यो होइन। अनि ल नि त ठिक छ भनेर मैले बाइक त्यहाँनिर पार्क गरेँ। अनि एकछिनमा छेउमा आएर के चाहिँ भन्छ भने, मैले 3-4 दिन भइसक्यो मैले केही पनि खाएको छैन, म यहीँनिर बाहिर बस्छु भन्यो होइन। अनि यसो त्यो मान्छे छेउमा आउँदा त ठ्वास्स पाराले रक्सी गनायो बा। मलाई फेरि त्यो रक्सीको गन्ध फेरि लास्टै हेट लाग्छ क्या, यस्तो आफू पनि खाँदिनँ होला होइन। मलाई त्यो रक्सीको गन्ध चाहिँ फिट्टिकै मन पर्दैन, यति साह्रो गनाएको थियो कि। अनि यसो सोचेँ, यसलाई पैसा दिनुभन्दा त बरु म आफै बरु नास्ता खुवाइदिन्छु भनेर मैले त्यो मान्छेलाई भनेँ, म पैसा चाहिँ दिँदिनँ होइन, बरु नास्ता खाने भने चाहिँ हिँड भनेँ होइन। अनि त्यस पछाडि एउटा सानो होटलमा लगेर, सानो होटल भन्दा पनि एउटा भट्टी जस्तो भनौँ न, उयसमा लगेर त्यस पछाडि त्यहाँनिर थुक्पा खाने कि चाउमिन खाने भनेर सोधेँ होइन। कहिले थुक्पा भन्छ, कहिले चाउमिन भन्छ, त्यो मान्छे नै कन्फ्युज छ होइन। अनि मैले त्यसलाई के भनेँ भने, अहिले चिसो चिसो छ, त्यो चाउमिनले केही पनि उखाड्नेवाला छैन, तातो थुक्पा खाऊ, त्यसमा उतो झोल पनि हुन्छ होइन, मस्त पाराले खाऊ भनेँ। अनि त्यहाँनिर पैसा मैले छोडिदिएर हिँडेँ होइन। अनि त्यो मान्छेहरूलाई पनि मैले के चाहिँ भनेँ भने, यो मान्छेलाई पैसा चाहिँ नदिनु होइन, यो पैसाको जे जे खान्छ खाओस् भनेर मैले त्यहाँ पैसा छोडिदिएँ। अनि त्यस पछाडि हिँडेँ म चाहिँ। अनि एकछिनमा अनि हामी डुलडान गरिसकेपछि फेरि फर्केर आयौँ होइन। अनि त्यो एकजना आन्टी त्यहीँनिर बस्नु हुँदो रहेछ, त्यही। अनि त्यो केटा पनि ठ्याक्कै त्यो आन्टीको घरको यतापट्टि बस्दो रहेछ क्या। अनि त्यो आन्टीले मलाई के चाहिँ भन्नुभयो भने, यो केटा चक्करघट्टीमा बस्दो रहेछ होइन, अनि म पनि चक्करघट्टीकै हो, अनि यसलाई मैले खाना दिन खोज्दाखेरि म खाना नखाने, मलाई 200-300 रुपियाँ दिनु भन्छ। अनि त्यही 200-300 रुपियाँमै चुरोट भोला खाँदै उ त सक्दो। अनि मैले त्यो मान्छेलाई के चाहिँ भनेँ भने, तिम्रो ज्यान हेर एकचोटि होइन, के अरे रक्सी खाएर पुरै कामिरहेछ, त्यो रक्सी खानुभन्दा बरु खाना खाऊ, दिदीले के अरे आन्टीले खाना दिइरहेछन्, बरु त्यो खाना खाऊ भनेको। अनि अँ हो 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 मात्र भन्छ। म त एकछिन त यस्तो दिमाग रननक्क तात उठेको थियो क्या, यस्तो सम्झायो सम्झायो यति सम्झायो होइन, पछि के कुरा गर्छ गर्छ। म तपाईँहरूलाई त्यसको एउटा सानो क्लिप पनि यहाँनिर हालिदिन्छु होइन। अनि त्यो मान्छे तर उ त हुन्छ नि असहाय पनि रहेछ क्या, फेरि वेलबिङ फ्यामिलीको रहेछ होइन, इङ्ग्लिस पनि झार्दै थियो। अनि मैले धेरै कुरा भनेँ, त्यो अब यसरी के अरे मागेर खानु भन्दाखेरि हात खुट्टा चलिरहेछ, त्यो रक्सी खानुभन्दा बरु आफूले आफूले पेट भर्ने चिज गर न भने होइन, काम गर होइन, काम गर भने त खाने व्यवस्था पनि हुन्छ होइन, केही चिजको पनि हुन्छ। एउटै कुरा भनेर छ, फ्रस्ट्रेसन, मलाई एकदमै फ्रस्ट्रेसन भएको छ। म 3-4 दिनमा घर जान्छु भन्छ होइन। त्यो आन्टीले चाहिँ मलाई के चाहिँ भन्छ भने, यसले यस्तै भन्ने हो, घर चाहिँ जाँदैन, लगभग 2-3 महिना भइसक्यो यहाँ बसेको भन्छ होइन। मलाई त दिमाग रन पारा तात उठेर बाफ्रे, म त एक्सप्लेनै गर्न सकिनँ। अनि त्यस पछाडि दिदीले चाहिँ ओइ जाउँ न जाउँ, जाउँ न जाउँ भनेर अनि म त्यस पछाडि त्यहाँबाट निस्केँ। अब म त्यहाँ जाउँ कि नजाउँ भइरहेको छ, त्यो त्यहाँनिर हुन्छ कि नै थाहा छैन। अनि अब के भन्नु, म त्यो मान्छेलाई सम्झाउन सकिनँ क्या। अब जति सम्झाउनु पर्ने थियो मैले सम्झाइसकेँ, अब त्यसबाट म सम्झाउन सक्दिनँ। अनि साथी हो, मैले अघि जे कुरा गरेको थिएँ, तपाईँहरूले मलाई एकदमै साथ सपोर्ट माया देखाउनु पर्ने हुन्छ। 5000 सब्सक्राइबर उतो पुऱ्याउन मलाई धेरै सहयोग गर्नुपर्ने हुन्छ। म डेली भिडियो हाल्ने इच्छा गरिरहेको छु होइन, कोसिस गरिरहेको छु, तर के हो जोस जागर आएको छैन, किनभने मेरो भिडियोमा त्यस्तो राम्रो रेस्पोन्स आएको छैन क्या। अनि 5000 सब्सक्राइबर पुगेपछि एकदमै स्पेसल छ साथी हो होइन। तपाईँहरूलाई अब त्यस्तो स्पेसल लाग्ला कि नलाग्ला होइन, तर मलाई एकदमै मेरो हुन्छ नि त्यो पहिलो पडाउ हुन्छ क्या, त्यो यो स्पेसल चिज मेरो हातमा आइसकेपछि होइन, मेरो ड्रिम पुरा हुन्छ भनौँ न। त्यसैले साथ सपोर्ट देखाइदिनु होला। एउटा सानो क्लिप भिडियो यता हेर्नु होला। बाई बाई। अहिलेको लागि चाहिँ एकछिनमा अर्को उयसमा भेटौँ ल।
दाइ यार, तपाईँको जिक्सर बाइक रहेछ, यो जिक्सर होइन, मेरो एफजेड V2 छ यार घरमा यार। दाइ, म त्यस्तो मान्छे यार, यहाँ ब्रेसलेट हो, यहाँ सिक्री हो, म त्यस्तो लाग्दैन मान्छे। दाइ, मेरो एफजेड V2 छ।
यहाँ नै साथीहरू, कस्तो छ यहाँ मान्छे, भिडियो हालेको छ, चेक पनि गर्छ कि नै?
खै यहाँ टोपी मिलाउनु।
चेक पनि गर्दिनँ, भिडियो अनलिस्टमा छ कि पब्लिकमा छ, के भन्ने यसलाई? ल म भनौँ त।
अनि यो कसरी हटाउनु त हेर त।
यस्तो छ साथीहरू जीवन होइन, युट्युबरको लाइफ यस्तो छ, के भन्नु अब मैले केही भन्न बाँकी छ? कमसेकम चेक त गर्नुपर्छ, चेक गर्नु पर्दैन?
उसलाई त्यही त्यति मात्रै भन्न आउँछ, अनि के गर्नु?
औ भन्नु भन्छ बस्छ।
आकु।
चेक गर्न छिटो, त्यहाँ ध्यान नदेऊ न।
कहाँबाट गर्नु त, आउनु परेन।
यताले सुरुमा कुन अनलिस्टेडमै छ हौ यो त।
अलि मुनि बस्न। तिमीलाई भन्दा मलाई आउँछ भन्दैछु। केमा जानु त अब तँ गर्नलाई?
यो एडिटमा जाने होइन, अनि त्यस पछाडि यो अनलिस्टेडमा जाने, सेड्युलमा जाने, अनि आज 9 तारिक होइन, 9 तारिकमा जाने, 4 बजेको अलार्म सेट गर्ने, पिएममा जाने, सक्यो।
अँ। ए अँ अँ अँ। त्यो मुनिको सर्ट भिडियो त यो त सादा ब्ल्याक एन्ड व्हाइट जस्तो पनि भएको छ नि।
सेभ। मलाई शङ्का त लागेको थियो, यसले केही न केही मिस्टेक गर्छ भन्ने त मलाई शङ्का लाग्दै थियो, नभए त यसले नि म मुनि आएको बेला केही न केही सोधिरहेको हुन्छ क्या। ए ठिक छ ठिक छ ठिक छ। आजको भिडियो पनि मैले नै एडिट गरिदिएको, अनि यसले त के भन्छ सुन्नु नि, यसलाई आज क्या एकछिन त मलाई क्या रमाइलो लाग्यो, एडिट पनि गर्नु परेन अरे।
दा, यो पनि अनलिस्ट यो यो पनि 3 दिन हिजो होइन अस्तिको दिन हालेको अनलिस्टमै रहेछ, पब्लिक गर्नुपर्ने रहेछ नि त।
ए सकिएन त अब जिन्दगानी।
सेड्युलमा गएर अनि यो।
ल साथी हो, आजलाई यति नै गरौँ, किनभने त्यो किन किन मलाई त्यो भ्लग गर्ने जोसै चलिरहेको छैन, के भएको हो होइन। अनि मैले अघि जे भनेको थिएँ त्यो 5000 सब्सक्राइबर टार्गेट छ, त्यो मलाई छिटो छिटो त्यो डेस्टिनेसनमा पुग्न सहयोग गरिदिनु होला, हेल्प गरिदिनु नि हौ साथी हौ। 5000मा एउटा स्पेसल चिज आउँदैछ, मेरो ड्रिम पुरा हुने चान्स हो भयो क्या त्यो चान्स। त्यसैले जल्दी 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 करो भाइ लोग, जल्दी करो। Subscriber 5K subscriber targeted, you can do it my audience, you can do it, you can do it.